माया फुल माया।
प्रकाश सपुतको नयाँ गीत सकम्बरी पनि विवादमा तानिएको छ। छोटो समयमा चर्चा बटुल्न सफल गीत फुलमाया अर्थात् सकम्बरीलाई लिएर केही महिला अधिकारकर्मी लगायत केही व्यक्तिहरूबाट गीतको आलोचना भइरहेको छ। हुन त कुनै घटना, विषयवस्तु वा सिर्जनामा तर्क वितर्क, समर्थन विरोध हुनु सामान्य कुरा नै हो, तर वादविवाद कुन चेतना स्तरबाट गरिँदैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। के छ त त्यस्तो चिज जसले फुलमाया अर्थात् सकम्बरीलाई विवादमा तान्यो? हामी पनि एकछिन कथामा डुबौँ है त। फुलमाया सामान्य परिवारको छोरी हो। उसको बाबुले आमालाई छोरी छोरी पाई भनेर अर्की आमा लिएर जान्छन्। फुलमाया सोझी छिन्, राम्री छिन्। उनको रहर कलाकार बन्ने छ। कलाकार बनौला, पैसा कमाउला, आमा र बहिनीहरू पालौला भनेर गाउँकै दाइ पर्ने मान्छेसँग सहर पस्छिन्। फुलमायाको आफ्नै बाध्यता छ। उनलाई ल्याउने दाइ पर्ने केटा मान्छेले बारमा वेटरको काम पनि लगाइदिन्छ। त्यो केटा पनि त्यही स्टेजमा गीत गाउने गर्छ।
कानमा झुम्काना तिमीलाई।
फुलमायाको रूप नै यस्तो छ कि दुनियाँ मान्छे पागल हुन्छन्। एउटा धनाढ्य मान्छेको नजर फुलमायामा पर्छ। उसले फुलमायालाई बोलाउँछ अनि दोधारमा पर्छिन्। साउले पनि जा जा भन्छ इसारा गरेर। के गरौँ भनेर दाइ पर्ने केटालाई इसाराले सोध्छिन्। उसले पनि जा जा केही हुँदैन भनेर ढाडस दिन्छ। धनाढ्य मान्छेले केही पैसा र नम्बर दिन्छ। त्यसपछि कथाले आफ्नो उडानको वेग हान्न थाल्छ। फुलमायाको यौवनमा आफ्नै काम गरेको बारको साहु, धनाढ्य मान्छे, म्युजिक भिडियोका डाइरेक्टर जस्ता विभिन्न मान्छेहरू फुलमायामा हराउँछन्। उनीहरूले फुलमायालाई लगानी गर्छन्, प्रयोग गर्छन्। फुलमायालाई सुरु सुरुमा अप्ठ्यारो लागे पनि बिस्तारै उनलाई पनि बानी हुन्छ। उनको रातारात प्रगति सुरु हुन्छ। फुलमायाको रहर सँगसँगै बाध्यता पनि छ। उनको रातारात प्रगति हुन्छ। गरगहना, स्कुटर, ऐस आराम, रातारात सेलिब्रेटी बन्छिन् उनी। तर फुलमायाले प्रगति गरेको, उनले गरगहना लगाएको, स्कुटर चढेर हिँडेको त्यही गाउँको दाइ पर्ने केटालाई चित्त बुझ्दैन। कथालाई मैले सारांशमा भन्ने प्रयास गरेको छु है। पुरा भिडियो हेर्न मन छ भने प्रकाश सपुतको युट्युब च्यानलमा गएर हेर्नु होला। किन त्यो दाइ पर्ने केटाले फुलमायालाई प्रश्न गरेको, किन त्यो दाइ पर्ने केटाले फुलमायालाई प्रश्न गरेको छ भन्ने कुरामा प्रायःको ध्यान जाँदैन। ध्यान जान्छ त केवल प्रश्न गरेको मात्रै, कसले किनिदियो, कसले लगाइदियो, यस्तै यस्तै। अलिकति हामी गहिरिएर सोचौँ है त। आफैले सहर ल्याएर काम लगाइदिएको केटीले अर्थात् फुलमायाले यसरी प्रगति गरेको त्यो दाइ पर्ने केटालाई पचेकै छैन। उसलाई फुलमाया त्यसरी हिँडेको डाहा भएको छ। उसले 10 वर्ष काम गर्दाखेरि पनि कमाउन नसकेको पैसा फुलमायाले त रातारात कमाएकी छिन्। उसलाई डाहा भएको छ, रिस गरेको छ अनि प्रश्न गरेको छ कसले किनिदियो भनेर। ल भन्नुहोस् त, त्यो दाइ भन्ने मान्छे आफू सही छ? ऊ पनि त फुलमायालाई यो दलदलमा पुर्याउने मान्छे हो। उसले पनि त सोझी फुलमायालाई कलाकार बनाउने आशा देखाएर फुलमायाको शरीरसँग खेलेको छ। उसैले गर्दा नै फुलमाया त्यो बाटोमा पुगेकी हुन्। जसले त्यो बाटोमा जान बाध्य गरायो वा हौसायो उसको चाहिँ गल्ती हुँदैन, होइन? हाम्रो समाजमा कुनै महिलाले, कुनै चेलीबेटीले केही चिज लगायो भने कसले किनिदिएको भनेर शङ्काको दृष्टिले हेर्ने चलन धेरै नै छ। प्रतिशतात्मक सोच अझै नै छ। अलिकति बिम्बको रूपमा यो गीतमा प्रस्तुत गर्न खोजेका छन् प्रकाश सपुतले। फुलमायालाई जसले त्यो बाटोमा जान बाध्य गरायो वा हौसायो उसको चाहिँ गल्ती हुँदैन, फुलमायाको मात्र हुन्छ। जसले केटीको लागि आफ्ना सारा पैसा खर्च गर्छन्, आफ्नो मान मर्दन दाउमा राख्छन्, उनीहरूको गल्ती देखिँदैन। गल्ती त फुलमायाको मात्रै देखिन्छ। दोषकै कुरा गर्नुपर्दा यो समाजले त काटिनेको मात्र दोष देख्छ, काट्नेको दोष देख्दैन। सकम्बरीको तर्फबाट हेर्दाखेरि सकम्बरी आफ्नै महत्वाकांक्षाले फसेकी छन्। गरिबीले उनलाई फसाएको छैन। उनलाई रातारात हिट हुनु छ, मोडलिङ गर्नु छ, भिडियोमा देखिनु छ। मोडलिङ गरेपछि रातारात हिट भएपछि के के न हुन्छ भन्ने उनलाई भ्रम छ। हो, आफ्नै महत्वाकांक्षाले त्यो दलदलमा फसेकी हुन्। यदि उनीमा त्यो भ्रमात्मक महत्वाकांक्षा थिएन भने पक्कै पनि उनले शरीर बेच्ने थिएनन् होला, अथवा उनलाई जबरजस्ती गर्दाखेरि उनले आवाज उठाउँथिन् होला। एउटा शब्द आमाको कोणबाट पनि दृश्यमा देखाइएको छ।
घाँटी निरै गम के को होला नि।
आमाले प्रश्न गर्नु त्यो सामान्य हो, स्वाभाविक पनि देखिन्छ। तर जसले फुलमायालाई विभिन्न लोभ आशा देखाएर आफ्नो स्वार्थ पुरा गर्छ, उसैले फुलमायालाई प्रश्न गर्नु जायज हो त? समग्रमा गीत र कथामा सिम्बोलिक रूपमा समाजका यथार्थ घटनालाई देखाउन खोजेको छ। हुन त मान्छेको कलाप्रति हेर्ने चेतना राम्रो हुन जरुरी छ। कथा घटनाक्रमलाई कसरी कुन विवेकले हेर्छ त्यसमा पनि भर पर्छ, व्यक्तिमा भर पर्छ।
एउटा सिम्बोलिक रूपमा फुलमाया जस्तो पात्र र अन्य सहायक पात्र जस्ता समाजमा धेरै नै छन्। सचेत हुन जरुरी छ भन्ने दृष्टिकोणबाट पनि यो कथालाई लिन सकिन्छ। अब दर्शक श्रोताले फुलमायालाई कसरी बुझ्नुभयो त्यो तपाईँको सोच्ने अधिकारको कुरा हो। सकम्बरीलाई लिएर प्रकाश सपुतको विरोध गर्ने भन्दा समर्थन गर्ने नै धेरै हुनुहुन्छ। सकम्बरीलाई लिएर प्रकाश सपुतको विरोध आइरहँदा उनले अनलाइन खबरलाई दिएको प्रतिक्रिया छोटकरीमा यस्तो छ। केही महिला अधिकारकर्मी तथा सेलिब्रेटीहरूले जुन आफ्नो कोणबाट उहाँहरू पनि प्रतिशतात्मक सोच राख्ने पुरुषहरू जस्तै सकम्बरी र उसको गतिविधिलाई मात्र निहालेर उहाँहरू अगाडि बढिरहनु भएको छ। खासमा सकम्बरी अर्थात् फुलमाया पात्र मार्फत पुरुष चरित्रहरूलाई राम्रै केटी देख्ने बित्तिकै हामीमा आउने दृष्टिकोण र अहिलेको समाजका केही महत्त्वाकांक्षी महिलालाई प्रस्तुत गरेका छौँ। 15 मिनटको गीतमा धेरै पात्र मिसाइएर र धेरै घटनाक्रम देखाउँदा मान्छे अल्मलिनु स्वाभाविक हो, तर विषयका हिसाबले जुन कोणबाट हेरिएको छ यो अत्यन्तै सङ्कुचित दृष्टिकोण हो, यो अत्यन्तै कमसल कला चेतना हो जस्तो मलाई लाग्छ भनेर प्रकाश सपुतले प्रतिक्रिया दिएका छन्। हुन त अनलाइन खबरमा उहाँको धेरै नै लामो अन्तर्वार्ता छापिएको छ, तर पनि हामीले सटिक रूपमा उहाँको अन्तर्वार्ताका केही अंशहरू समावेश गर्यौँ। तपाईँलाई उहाँको प्रतिक्रिया कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ? के प्रकाश सपुतले सकम्बरी मार्फत महिलालाई गलत देखाउन खोजेका हुन् कि हामी आफैले सकम्बरीलाई गलत बुझ्यौँ? कतै हामीले कलात्मक दृश्य र मिठो शब्दले भरिएको फुलमाया गीत पो बुझेका छैनौँ कि? एकपल्ट कलात्मक दृष्टिकोणबाट गीत हेरौँ। अब दर्शक श्रोताले फुलमाया अर्थात् सकम्बरीलाई कसरी बुझ्नुहुन्छ त्यो तपाईँको सोच्ने अधिकारको कुरा हो। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
कहाँ लेखेको छ र दाइ? इज्जत छोरी मान्छेको मात्र जान्छ भनेर, पाप छोरी मान्छेलाई मात्र लाग्छ भनेर कहाँ लेखेको छ? तपाईँहरूको चाहिँ इज्जत जाँदैन, पाप लाग्दैन? पाप लाग्छ भने हामी सबैलाई लाग्छ।